यही
अस्ति एक दिन भिडियो बनाएको थिएँ नि होइन?
हजुर हजुर हजुर।
के छ अरू? अस्ति त हजुर भिडियो बनाएको थियो, खतरा भाइरल भएको थियो त। अरू ठिक छ नि?
ठिक छ।
कहाँ आउनुभयो?
अहिले?
अँ।
वही राम।
फ्रेस हुन आउनुभयो क्या? फ्रेस होइन, पुरै तनाव भएर धेरै तनाव छ नि त होइन? यहाँ बस्दा फ्रेस हुन्छ क्या हो?
हाम्रो त थाहा छैन।
थाहा छैन अरू। काम कति बजी सुरु हुने हो?
9 बजी।
9 बजीबाट हो? ठिक छ। कहाँ बस्नुहुन्छ हजुर? बस्नु इतराममै हो?
होइन।
कहाँ?
यहाँ तलतिर बजारमा।
बजार बस्नुहुन्छ है? उता अरू पनि तपाईँसँग अरू पनि हुनुहुन्छ?
हुन्छ।
ए ठिक छ। 9 बजे काम गरेपछि अब साँझ 9 बजे गएपछि साँझै आउनुपर्छ होला रुममा?
हजुर हजुर।
कति 6-7 बजे हो?
6 बजे छुट्टी हुन्छ।
ए ठिक छ ठिक छ ठिक छ। अरू सबै त्यसमा ठिक छ नि होइन? ठिक छ। आज मजाले भेटघाट भयो अङ्कलसँग होइन? बिहान बिहान ट्याक्कलाई फ्रेसमा मजाले चलाउनु आनन्द फ्रेस पनि हुँदो रहेछ क्या।
भिडियो भयो?
अँ भइरहेको त नि। म राति तपाईँ अस्ति हालिदिएको थिएँ मैले, दामी हेरिरहेको छन् कि, किनभने यस्तै भिडियोहरू चाहिँ म यस्तो यस्तो भिडियो त सबको तपाईँको मात्र अरूको पनि बनाउँछु मैले, अरूको पनि हालिदिएर आउँछु मैले। प्रायः हेर्छु क्या मान्छेहरूले, ओहो यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भन्ने कुरा हुन्छ। अनि घर परिवारलाई के भन्न चाहनुहुन्छ?
हाम्रो घर परिवार त दुःखी छ, काममा छैन काम, अभी बुढा मान्छे काम गरेर त कति पुग्छ।
एकदमै गाह्रो छ नि है।
गाह्रो छ, बहुत गाह्रो छ।
दुःख सङ्घर्ष गरिरहनु भएको छ, घर छोडेर आज परदेशसम्म आउनु भएको छ भनौँ न, त परदेश नै हो नि त, किनभने तपाईँ त्यति टाढाको मान्छे आज सुर्खेतसम्म आउनु भएको छ होइन र अङ्कल? त्यसो भए भनेपछि निकै नै गाह्रो छ भनौँ अहिले जीवनमा चाहिँ। अब सङ्घर्ष यी बाटाहरूले चाहिँ निकै नै भनौँ न समस्या दिइरहेको छ।
समस्या छ हाम्रो।
जति नै अगाडि बढ्न खोज्दाखेरि पनि हामी बढ्न सकिरहेका छैनौँ होइन र?
छैन।
घर परिवारलाई पाल्न निकै गाह्रो छ, छोराछोरी
गाह्रो, छोरी पाल्न कति गाह्रो छ हाम्रो। छोरा पनि दिँदैन काम गरेर, सबै बिहा गरेर गइसक्यो।
कसै पनि दिँदैन?
दिँदैन, दुईवटा छ, दुईवटा त्यस्तै छ।
अब त्यही त, अब के गर्नु त, सबै कुराहरू भनिदिन्छ नि यहाँ, बाँचुन्जेलसम्म दुःख गर्नु पर्दो रहेछ क्या अङ्कल, सकुन्जेलसम्म, अनि नसकेपछि बल्ल।
अब यो जति अब सक्ने त्यति काम गरेर आएछौँ हामी।
हजुर।
त्यतिकै।
त्यही हो अङ्कल, त्यही हो, त्यही त। अब के गर्नु, अब सकुन्जेलसम्म चाहिँ मजाले काम गर्नु पर्दो रहेछ। अब त्यही नै हो, अब कसैको भरोसामा चाहिँ जिन्दगी नचल्दो रहेछ क्या अङ्कल, होइन र? छोराले साथ देला, छोरीले साथ देला भनेर हामीले नसोच्नु
अलिकति छोरीले साथ दिन्छ, बिहा भएर छोरीले दिन्छ साथ, अलिकति दिन्छ।
अलिकति पहिलाको अरू छोराभन्दा पनि छोरीले चाहिँ साथ दिन्छ अलिकति भन्नुपर्छ।
छोरा त एकदम दिँदैन हजुर।
के गर्नु, धेरै गाह्रो छ अङ्कल। यदि छोरालाई साथ दिने भएको भए, छोराले आज साथ दिएको भए आज पक्कै पनि हामी यहाँ सुर्खेतसम्म आउनु पर्दैन थियो होला होइन र?
हजुर।
अब मेरी कुरा भन्नुहोस् न, मैले मेरो जन्मदिने बाबु आमालाई अहिले केही पनि गर्न सकिरहेको छैन क्या मैले पनि। अनि उहाँलाई साथ दिनको लागि हजारौँ बाटा रोजेँ, तर पनि सम्भव भएन। एउटा भाग्य फेल हो या त के फेल हो त्यो मैले बुझिरहेको छैन, तर पनि निकै नै गाह्रो हुँदो रहेछ क्या लास्टै गाह्रो हुँदो रहेछ नि है।
गाह्रो छ, गाह्रो।
तर सपना पुरा नहुँदो रहेछ।
ठिक छ हजुर, हाम्रो टाइम भयो।
ठिक छ, मजाले। ल अङ्कलजी, फेरि पनि भेट।